नमस्ते अनि स्वागत छ our health YouTube च्यानलमा। फेरि पनि म आज तपाईँहरूको सामु हृदयघात अथवा मुटुका रोगहरू बारेमा केही हेल्थ टिप्सहरू लिएर उपस्थित भएको छु। वर्तमान समयमा पनि हाम्रो समाजमा विभिन्न किसिमका मुटु सम्बन्धी अज्ञानताहरू भनौँ अथवा मिसअन्डरस्ट्यान्डिङहरू छन् होइन। लेम्यान अथवा जो कोहीलाई पनि मुटुको विषयमा कमै ज्ञान छ, यसबारे केही प्रकाश गर्ने उपस्थित भएको छु। पहिलो अज्ञानता भन्नुपर्दा हामीलाई मुटु कहाँ हुन्छ एक्ज्याक्ट प्लेस हामीलाई थाहा छैन। हामी जो कोहीले पनि हामी भन्न सक्छौँ कि यदि आज म अथवा तपाईँहरूले नै भन्न सक्नुहुन्छ कि मुटु कहाँ हुन्छ भन्दाखेरि हामी म्याक्सिमम् पिपुल 99% पिपुलले चाहिँ हामी देब्रे साइडमा भन्छौँ, छातीको देब्रे साइडमा चाहिँ मुटु हुन्छ भनेर भन्छौँ। त यस कारणले गर्दा हामी यदि घरमा अथवा जहाँ कहीँ पनि हामी बिरामी भयो भने चाहिँ देब्रे साइडमा हामी नदुखेसम्म चाहिँ यो मुटु सम्बन्धी केही समस्या होइन भनेर हामी घरमै डाइजिनको झोलहरू खाने अनि तातो पानी खाने होइन, बेसार पानीहरू होइन, जिरा पानीहरू खाएर चाहिँ हामी सन्चो गराउन खोज्दछौँ है। अनि मुटुमा यदि हाम्रो राइट साइडमा दुखिरहेछ होइन, पेटतिर दुखिरहेछ भने हामी ग्यास्ट्राइटिस होला, केही मुटु पेट सम्बन्धी समस्या होला भनेर हामी व्यवस्था गर्दछौँ है। अनि तर वास्तवमा हामीलाई थाहा हुनुपर्छ कि होइन, मुटु चाहिँ हाम्रो एक्ज्याक्टली चाहिँ हाम्रो ठ्याक्कै बिच भागमै हुन्छ। 3/4 भाग चाहिँ हाम्रो छातीको बिच भागमा चाहिँ मुटु हुन्छ, तर केही पोर्सन मात्र हाम्रो देब्रे साइड है, देब्रे साइड अनि थोरै तल ढल्केको हुन्छ भनेर चाहिँ आज हामीले चाहिँ बुझ्न जरुरी छ है। त्यस्तै गरी हामीले अनि यदि मुटु होइन छाती दुखिरहेछ, पेट दुखिरहेछ, जहाँ कहीँ पनि दुखिरहेछ भने हामीले चाहिँ सकेसम्म कार्डियोलोजिस्ट अथवा नजिकको स्वास्थ्य चौकी यता हेल्थ पोस्टहरूमा चाहिँ अनि त्यस्तै गरी हस्पिटलहरूमा चाहिँ कन्सल्ट गर्नु चाहिँ जरुरी छ। अनि एउटा इसिजी चाहिँ गर्नु अनिवार्य छ है। अनि त्यस्तै गरी मुटुको बारेमा अर्को हाम्रो के धारणा छ भन्दाखेरि यदि हामीलाई मुटु रोग छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ चिल्लो पदार्थ होइन, फ्याटहरू चाहिँ खानु नै हुँदैन भन्ने एउटा हाम्रो धारणा छ, कन्सेप्ट छ है। त्यो चाहिँ एकदमै गलत कन्सेप्ट भन्नुपर्दछ। किनकि भन्दाखेरि चाहिँ हामीले चाहिँ मुटुले चाहिँ हाम्रो के हाम्रो कन्सेप्ट छ भने कोलेस्ट्रोल बढाउँछ, जुन हामीले यदि फ्याट बढी खायो भने चाहिँ होइन, त्यसले चाहिँ अब मुटुहरूमा रक्त सञ्चार गर्ने प्रक्रियाहरूमा चाहिँ कोलेस्ट्रोल जम्मा हुन्छ अनि त्यसको नलीहरू साँघुरो भएर चाहिँ त्यहाँ बोसो है जम्मा भएर चाहिँ हामीलाई हार्ट एट्याक गराउँछ, हृदयघात गराउँछ, यसले चाहिँ चाँडै मृत्युको मुखमा पुर्याउँछ भन्ने एउटा कन्सेप्ट छ। तर यो चाहिँ कदापि होइन। के हो भन्दाखेरि हामीले चाहिँ अब ओइलहरू जुन तेलहरू फ्याटहरू हामी प्रयोग गर्दछौँ त्यो चाहिँ हामीले म्याक्सिमम् वनस्पतिबाट हामीले उत्पादन भएको तेलहरू प्रयोग गर्छौँ, जस्तै सूर्यमुखी, भटमास तेलहरू अनि तोरीको तेलहरू भयो, ओलिभ ओइलहरू भयो होइन। अनि जसमा चाहिँ हामीले चाहिँ के गर्छौँ फेरि तिनीहरूमा पनि हामी क्याटेगोराइज गर्छौँ। सूर्यमुखीको तेल नै हामी चुज बढी गर्दछौँ अनि यसमा पनि हामी नजोक्यौँ है। तोरीको तेल चाहिँ बाक्लो हुन्छ, यसले राम्रो गर्दैन भन्ने हाम्रो एउटा जुन भनाइ अथवा भावना छ, त्यो जुन कन्सेप्ट छ त्यसलाई चाहिँ आजदेखि हटाऊँ। किनकि वनस्पति तेलमा जुनै पनि वनस्पति तेलमा चाहिँ कोलेस्ट्रोल फ्री हुन्छ, कोलेस्ट्रोल हुँदैन। त्यही भएर हामीले चाहिँ मुटुको राम्रोको लागि चाहिँ हामी कम दिनमा होइन जति सकिन्छ भन्दाखेरि मात्र मिलाएर 1 चम्चीदेखि 2 चम्ची कति हुन्छ होइन, तरकारीमा होस्, रोटी पकाउँदा होस् होइन, जेको निम्ति पनि हामी तेल चाहिँ फ्रिली प्रयोग गर्न सक्दछौँ, त्यस्तो डाउट नमानिकन है। किनकि हाम्रो मुटु अथवा हाम्रो शरीरले चाहिँ 80%, 70देखि 80%सम्म चिल्लो पदार्थ मजाले पचाउँछ। अनि हामीले वनस्पति तेलबाट पाउने फ्याट भनेको जम्मा 20%, 15देखि 20% है। अनि त्यो एउटा हामी जोकिनु भएन। सूर्यमुखीकै तेल किन होइन, कोकोनटकै किन होइन, तोरीकै प्रयोग गर्नुपर्छ होइन। तर हामी चाहिँ जुन पनि तिनीहरूमा डोमिनेट नगरिकन हामी जुनसुकै पनि तेल फ्रिली प्रयोग गर्न सक्छौँ है। यो भयो दुईवटा डाउट। त्यस्तै गरी अब फेरि मुटुको बारेमा अर्को के छ डाउट भन्दाखेरि चाहिँ यदि मुटुमा यदि तेलमा अब हुँदैन, तेलमा चाहिँ अब के भनौँ कोलेस्ट्रोल हुँदैन भने केमा चाहिँ हुन्छ भन्ने फेरि डाउट आउन सक्छ है। त्यसमा चाहिँ के हो भन्दाखेरि हामीले कार्बोहाइड्रेटमा यदि हामीले चाहन्छौँ भने कार्बोहाइड्रेटमा चाहिँ कोलेस्ट्रोल बढी हुन्छ, त्यो चाहिँ हामीले जान्नु जरुरी छ। किनकि त्यो पनि कार्बोहाइड्रेट नेचुरल पाइसकेको कार्बोहाइड्रेट होइन, बारीबाट लिएर होइन, खाएको मकै होइन, आलु होइन, त्यहाँबाट होइन। तर हामीले चाहिँ आलुलाई चिप्स जब बनाउँछौँ अनि चाउचाउ होइन, अनि मैदा, अनि त्यस्तै गरी अब मसिनो चामल होइन, जुन हाम्रो घरको नभएर चाहिँ रिफाइन्ड भएको फुडहरू, प्रोसेस फुडहरू हामी खान्छौँ भने त्यसबाट चाहिँ कोलेस्ट्रोल बढ्ने हो। जस्तै अहिले वर्तमान समयमा बढी चलेको भनेको चटपटे, चिप्स होइन, क्र्याकल्स, होइन, पानीपुरी के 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 है, त्यसबाट चाहिँ हाम्रो चाहिँ कोलेस्ट्रोल, त्यसले चाहिँ मुटुलाई फाइदा गर्दैन, that is bad for health भनेर चाहिँ हामीले बुझ्न जरुरी छ है। टिप्स नम्बर 3 भयो। अनि त्यस्तै गरी अर्को चाहिँ हामीले के छ भने यदि हामीलाई चाहिँ मुटु सँगसँगै ब्लड प्रेसर भएको भने ब्लड प्रेसरको औषधि चाहिँ सकेसम्म हामीले खानु हुँदैन भन्ने एउटा कन्सेप्ट छ है समाजमा। त्यो चाहिँ टोटल्ली गलत कन्सेप्ट भनेर चाहिँ हामी आजदेखि बुझ्न जरुरी छ है। किन भन्दाखेरि चाहिँ के कन्सेप्ट छ भने यदि ब्लड प्रेसर बढिहाल्यो भने औषधि चाहिँ खाइहाल्नु हुँदैन, यदि खाइयो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन, पछि त्यसले चाहिँ अब हृदयघात हुने होइन, मुटु हार्ट एट्याक, अनि त्यस्तै गरी ब्रेनहरूलाई हान्ने हुन्छ, त्यस्तै गरी किडनीलाई किडनी फेलरहरू होइन, अनि मेबी अब मान्छे ब्लाइन्ड पुरै है, फुल्ली ब्लाइन्ड हुने त्यस्तो जुन कन्सेप्ट छ समाजमा, जुन धारणा छ होइन, जुन अज्ञानता भनौँ होइन, अलिकति लो कन्सेप्ट अफ एउटा एजुकेसन छ, त्यसमा चाहिँ हामी के गर्न सक्दछौँ भन्दाखेरि चाहिँ यदि बिपी चाहिँ 200 बढिसकेको छ है, मान्छेलाई कुनै सिम्टम्स छैन भने चाहिँ यो चाहिँ एकदम इमर्जेन्सी केस हो, हामीले यसको उपचार ट्रिट गरिहाल्नुपर्छ, हामीले औषधि खानै पर्छ। औषधि खाँदैन केही गाह्रो भइरहेको छैन त्यस्तो हामीले कन्सेप्ट लिनु हुँदैन। किनकि के हो भन्दाखेरि हामीले जब औषधि लिँदैनौँ त्यसपछि जब औषधि नलिएपछि चाहिँ बल्ल त्यो मुटु ब्लड प्रेसरले गर्दा चाहिँ के हुने हो, किडनीलाई हान्ने हो। यदि ब्लड प्रेसर हाम्रो 200 भन्दा बढी छ है, 200 भन्दा बढी हाइली छ भने चाहिँ हामीले औषधि सेवन गर्नै पर्दछ, कुनै सिम्टम्स नभए पनि खानुपर्छ। किनकि हामीलाई के थाहा छैन भन्दाखेरि हामी जो कोही पनि डक्टर होइनौँ, जो कोहीले मेडिसिन पढेका छैनौँ, हामी लेम्यान हौ, आफ्नै साथीभाइ इष्टमित्र परिवार आफैलाई पनि हुन सक्दछ यो समस्या चाहिँ है। जसले गर्दा चाहिँ हामीले चाहिँ औषधि लिनु जरुरी छ। किनकि मुटुलाई हान्ने अथवा किडनी फेलर गराउने अनि ब्रेनलाई हान्ने त्यस्तै गरी अन्धोपन ल्याउने भनेको चाहिँ जब हामी औषधि युज गर्दैनौँ एक्सेसिभ हाई ब्लड प्रेसर हुन्छ अनि यो चाहिँ एक्कासी आउने गर्दछ। कुनै पनि इन्फर्मेसन ल्याउँदैन उसले चाहिँ म आउँदैछु भनेर म्यासेज पनि सेन्ड गर्दैन है, यो चाहिँ एक्कासी आउने हो। त्यही भएर हामीले चाहिँ औषधि लिनु चाहिँ आवश्यक छ। त्यही भएर हामीले चाहिँ अब ब्लड प्रेसर भएको लेमेनहरू हुन्छ, आफ्नै आमा बुवा हजुरबुवा अब दिदीभाइ होइन, नपढेको व्यक्तिहरूले यदि सोधिहाल्यो भने चाहिँ हामीले चाहिँ ब्लड प्रेसर छ भने चाहिँ सकेसम्म डाइटले मेन्टेन गर्ने हो, सकिएन भएन, हाई ब्लड प्रेसर भयो 200 भन्दा माथि भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ औषधि खानलाई चाहिँ उनीहरूलाई चाहिँ के गर्नु पर्यो, सुझाव दिन सक्दछौँ है। सो त्यस्तै गरी आजलाई अर्को भनेको हामीले चाहिँ के भन्छ, हामी ठुलो के भन्छौँ भने हेल्थ is के, हेल्थ चाहिँ एकदमै के हो, सबैको चाहिँ प्याड हो, अनि हेल्थ चाहिँ सबैभन्दा ठुलो धन हो भनेर हामी लिन्छौँ। तर यसमा अलिकति थोरै मिलाएर हामी बुझौँ, चिन्तन चाहिँ हाम्रो हेल्थभन्दा थोरै केही स्टेप अगाडि चाहिँ म चाहिँ ठुलो हो भन्न चाहन्छु। किन भन्दाखेरि हामी यदि हेल्दी छैनौँ, क्यान्सर लागिरहेको छ होइन, क्यान्सर लागिरहेको छ, हाई ब्लड प्रेसर छ, दम छ, खोकी छ, हामीलाई गाह्रो भइरहेछ है, टिबी छ होइन, अनि अब क्षयरोगहरू हुनसक्छ, जे जति डेन्जर होइन, एकदमै क्रोनिक रोगहरू हुनसक्छ, जसबाट चाहिँ हामी डराइरहेका हुन सक्छौँ। अनि जसमा चाहिँ हामी हेल्दी त छँदै छैनौँ, तर हाम्रो चिन्तन पनि राम्रो छैन, भोलि मर्छु कि बा के भइहाल्छु कि होइन, अब जिन्दगी खराब हुने भयो होइन, केही गर्न सक्ने भयो, त्यो चिन्तन हामी जब ब्याड होइन, अलिकति नराम्रो वर्स्ट टाइपको एउटा चिन्तन चाहिँ हाम्रो सकारात्मक छैन, नकारात्मक चिन्तन लिइरहेका छौँ भने त्यो चाहिँ डिजिजभन्दा पनि एकदमै डेन्जर अनि एकदमै डिजिजभन्दा पनि के भन्ने हो, त्यसले चाहिँ हामीलाई छिटो जाने गर्दछ। डिजिजले होइन, तर हाम्रो चिन्तनले गर्दा होइन, मानसिक चिन्तन चाहिँ अब पोजिटिभ छैन, नेगेटिभली छ भने त्यसले चाहिँ हामीलाई छिटो हानि गर्ने गर्दछ। अनि जसले गर्दा चाहिँ हामी छिटै मृत्युको मुखमा पुग्न सक्छौँ। किनकि डिजिज भनेको चाहिँ के हो भने इजिनेसमा अलिकति गाह्रो भइरहेको छ भने त्यसलाई चाहिँ के हुन्छ, डिजिज भनिन्छ। अब डिजिज त उससँग छँदैछ, ब्लड प्रेसर छँदैछ उसलाई होइन, लेप्रोसी छँदैछ होइन, क्रोनिक डिजिज आस्थमाहरू छँदैछ भन्दाखेरि उसले चाहिँ पोजिटिभ चिन्तन लिइरहेको छैन, जति मेडिकेसन गरिरहेको छ होइन, उसले अब जो कोहीले पनि काउन्सिल गरिरहन्छ, हेल्थ पर्सन हुन्छ, फ्यामिलीहरूले काउन्सिल गरिरहन्छ, उसले पोजिटिभ लिइरहेको हुँदैन, किनकि म मर्छु भन्ने जुन किसिमको ब्याड कन्सेप्ट छ होइन, अघि मैले भनेको थिएँ ब्याड नभनिहालौँ, जुन एउटा अलिकति थोरै नकारात्मक किसिमको थोरै अब लेस गुड भनौँ होइन, जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ उनीहरूले लिइरहेका हुन्छन्। किनकि अब ब्लड प्रेसरको औषधि खाएपछि अब किडनी हान्ने हुन्छ भनेर अघि मैले भनिसकेँ। जुन कन्सेप्ट अज्ञानता छ त्यसमा चाहिँ हामी अब डाउट गर्नै भएन, त्यो चाहिँ अब हामीले लिनु भएन। अनि उसमा त्यस्तो जुन एजुकेसन छैन त्यस्तो होइन, लो अथवा हाफ एजुकेसन छ भने उनीहरूलाई चाहिँ एजुकेट गर्नु चाहिँ जरुरी छ। अनि चिन्तन चाहिँ धेरै स्वस्थ लिनु जरुरी छ, किनकि जिन्दगीमा होइन, अब पृथ्वीमा जो कोही जन्मिन्छौँ होइन, कुनै हुन्छ कुनै अगाडि कुनै पछाडि हामी जाने नै हो, होइन, मर्ने नै व्यक्ति हौँ हामी, जो कोही पनि हामी अजम्बरी छैनौँ। तैपनि हामी चिन्तन चाहिँ पोजिटिभली छ भने त्यसले चाहिँ हाम्रो हेल्थलाई अझ प्रोग्रेस गर्दै लाने गर्दछ है। चिन्ता बढिरहेको छ भने, त्यसै पनि चिन्ता, मान्छेको चिन्तन नकारात्मक छ भने त्यो क्रोनिक डिजिज भन्दा पनि त्यो डेन्जर हो है। अनि हामीले चाहिँ स्वस्थ चिन्तन लिनुपर्दछ, होइन, स्वस्थ मन, तन मन र वचन हुनुपर्दछ हामी व्यक्तिमा चाहिँ, अनि सकारात्मक रूपमा चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ भन्दै आजको यो भिडियो यदि तपाईँलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। अनि फेरि पनि नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँको साथीहरूलाई सेयरहरू, सब्सक्राइबहरू गरिदिनुहोस् भन्दै म फेरि नयाँ नयाँ भिडियोहरू ल्याउनेछु भन्दै आजलाई बिदा।